Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। आजको नयाँ दिन नयाँ भिडियोमा सबैजनालाई हार्दिक स्वागत छ होइन। आजको दिन चाहिँ यसरी नै सुरु हुँदैछ। आमा चाहिँ भतेर पकाउन हामी कसको बिहाको लागि यस्तो भतेर पकाएको बिहान बिहान
गाईलाई कुरो पकाएको भतेर पकाउनु
मलाई नि त
अलक्षिणी लाउँछ।
के
बिहामा भतेर पकाउनु, बिहामा मात्रै।
निकै होला लाग्यो। बिहान बिहानै कटर टिपेर यहाँ तिन चिरा बनाएर
पछाडि फर्किया राम्रो छ।
हेर्न सक्नुहुन्छ। यही हो, यो माथि धेरै अत्याचार भयो कि यसलाई अहिले झार्नै पर्थेन है। अहिले म झार्थेँ होइन, आमाले चाहिँ हट्टपल्ट झारेर बिचरा पेटै चिरियो क्या। यसलाई दुख्यो होला बिचरा। अब यसलाई चाहिँ अब कसले खान्छ थाहा भएन। अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। अर्को फेरि चोले नमस्ते गर दादाहरूलाई, नमस्ते गर्ने होइन, नमस्ते। के झारिदिइहाल्ने? ल मैले चाहिँ यहाँ फेरि एउटा कटहर झारिदिनु पर्ने हुन्छ होइन। त्योभन्दा अगाडि हँसिया लिएर जामा यत्तिकै भाँच्न चाहिँ होला। के चक्कु म रुखमा चढ्नु पर्ने हुन्छ अब। म चाहिँ कटहर झार्नको लागि रुखमा आइसकेँ। यस्तो धुवाँ बनाइदिएर यार बिहान बिहान चाहिँ आमा आँखा पोल्यो। म चाहिँ डेरी घर नै आइसकेँ अब यहाँ कटहर झारिदिने।
त्यो रुखमा चढेर के अरे एउटा हातमा मोबाइल छ, एउटा हातमा
ए कटहर कता कता झारिदिन्छ नि अब। सबभन्दा बेस्ट त यो पो हुन्छ होला अप्सन। ओ पाक्यो क्या हो, पाक्यो नि त आमा त। ल मैले चाहिँ एउटा बोटमा कटहर पाकेको भेटाएँ होइन, लिन सक्नुहुन्छ। यो चाहिँ पाकेको चाहिँ यसलाई पनि व्यवस्था हान्नुपर्ने हुन्छ मजाले। अब म चाहिँ यहाँ कुन चाहिँ झार्ने भनेर गाह्रोमा परेँ कि।
उतापट्टिको दाइ राम्रो रहेछ त्यो अन्त।
कुन यो
ऊ त्यो उतापट्टि होइन, उतापट्टिको
तिमीले काट्दिएर
कति बजे हो?
8 लाग्ने
डराउनु।
त्यही नि हो। त्यो पिरो धुवाँ हेरेर बिहान बिहान बनाइदिएर आएर आमाले हेऱ्यो।
उतापट्टिको छ सानो।
अहिले चाहिँ म सधैँको चाहिँ अब त्यो खाना बनाउनु लागेको तरकारी छ, हाम्रो लोकल तरकारीहरू। म चाहिँ भात बसालिदिनु पर्ने हुन्छ।
जुत्ता त
भर्खर चाहिँ डेरी गरेर
अनि यो बस न।
कता
यस्तो बसालिदिएको सिधा हुन्छ।
मलाई थाहा थिएन, हिजो अस्ति भात पाकेको थिएन।
घर काँचै छ त पनि।
यो चाहिँ होइन लोकल बारीको आफ्नै अर्ग्यानिक तरकारीहरू हो होइन। यो चाहिँ घरमै फलाएको हेर्न सक्नुहुन्छ। त्यो छिप्पिएको यस्तो छिप्पिएको त मन पर्दैन। यस्तो लाग्छ।
बाटो
कसरी यसरी काटेको मिठो हुन्छ कि त्यो अर्को?
भयो।
यसरी डल्लो यसरी चिरा चिरा बनाएको
जसरी काटेको हुन्छ।
यसरी काटिँदैन नि, काट्दैन काटी पकाइदिने, काट्दैन काटी पकाइदिने।
जसरी काटेको।
यही हो होइन। मेरो बिहान उठेपछि चाहिँ काम यही हो, अरू खासै केही काम त हुँदैन। बिहान उठ्यो अनि हातमुख धोयो अनि डेरी गएँ, डेरी गएँ आयो, खानासाना पकायो अनि बस्यो दिनभरि यत्तिकै। काम भयो काम गऱ्यो, काम त खासै केही नै हुँदैन। ल अहिले चाहिँ 8-10 भइसकेको छ होइन। मैले चाहिँ आमा चाहिँ 9 बजे कम्पनी जानुपर्ने हुन्छ, त्यसैले मैले चाहिँ छिटो छिटो पकाइदिनु पर्ने हुन्छ होइन। त्यसको लागि के गर्नुपर्छ सबैलाई थाहा। सुरुमा त ग्यास बाल्ने, चट्ट कराई बसाल्ने। हाम्रो चाहिँ यस्तो हो कि एकातिर भात एकातिर तरकारी हो। बिस्तारै पकाइदिने, आनन्द मिठो तरिकाले पाकिहाल्छ यो त एकछिन। यसलाई सबभन्दा मिठो बनाउनको लागि सुरुमा हाल्नुपर्ने हुन्छ मैले तेल। मैले हाल्छु तेल। मैले तेल हालिसकेको छु। मेरो अनुहार देख्यो कि देखाएन त्यो मलाई थाहा भएन। तेल हालेपछि मैले हाल्नु पर्ने हुन्छ। म चाहिँ यो मेथी चाहिँ तेल नतात्दै हालिदिन्छु होइन। तपाईँहरूले चाहिँ तेल तातेपछि हाल्नुहुन्छ के गर्नुहुन्छ, कति कति हाल्दा ठिक हुन्छ त्यो चाहिँ आफ्नो अड्कल हो होइन। घरमा कान्छो छोरा कान्छो छोरीहरूलाई थाहा होला यस्तो भात तरकारी पकाउनेको बारेमा होइन। सबभन्दा धेरै कान्छो छोरा कान्छो छोरीहरूले नै पकाउनु पर्छ होला नि त होइन घरमा, मलाई चाहिँ त्यस्तो लाग्छ। कान्छो भएर जन्मिनु पनि फाइदा पनि छ बेफाइदा पनि छ। सबैभन्दा सानो भएर माया पनि धेरै गरे हुन्छ अनि त्यही अनुसार काम पनि त्यस्तै हुन्छ। अब जस्तै आफूभन्दा ठुलो मान्छे छ भने अब कमाउनको लागि विदेश जान्छ, उनी भनेको घरमा आमा र बुबा, कान्छो छोरा र कान्छो छोरी को को छन् होइन, त्यही नै हो कि। मैले चाहिँ कस्तो तरिकाले पकाउँछु हेर्दै जानु होला। मलाई चाहिँ खासै मिठो पकाउन त आउँदैन, जे होस् पकाउँछु मैले। अनि यसमा हाल्नको लागि टमाटर पनि छ। ल अहिले चाहिँ तेल पनि तात्यो होइन। तेल तातेपछि यस्तो हुन्छ त्यो के अरे के भन्छ त्यसलाई, मेथी चाहिँ उयो हुन्छ होइन, कालो कालो हुन्छ। अनि त्यो पछि मैले हालिदिनु पर्ने हुन्छ यसरी प्याज। वाउ धनियाँ, वाउ धनियाँ, धनियाँ भयो होइन। कस्तो त्यसपछि मैले हालिदिनु कस्तो बोल्यो। त्यसपछि हाल्नुपर्ने हुन्छ मैले यसमा आलु। फाइनल्ली तरकारी पनि पाकेर रेडी भयो होइन। देखाउँछु म तपाईँहरूलाई होइन तरकारी कस्तो बनाएँ मैले। मलाई मिठो पकाउन आउँदैन के अरे, त्यही आफूले जस्तो जाने त्यस्तै त हो नि होइन पकाउने। मैले त्यस्तो पकाएँ। अघि के भयो भने यसो तरकारी पकाएर म होइन तरकारी चलाएर बाहिर गएको, दुध नै बसालेको थिएँ कि दुध त उम्लिएर गइदिएर सेट भएर दुध चाहिँ मैले मात्रै होइन खाने, म र त्यो कुकुर छौँ होइन। तरकारी पनि पाक्यो, यसलाई बन्द गरिदिउँ, धेरै पकाएर नि काम छैन, धेरै पाक्यो भने काम छैन। ल मेरो चाहिँ भात तरकारी पनि रेडी भयो। अहिले चाहिँ दिउँसोको 1:14 गएको छ। सुतेको यस्तो पसिनै पसिना आइसक्यो नि, यस्तो पेट दुखेर सुतेको थिएँ। अन्त आमा घाम लाएर यस्तो घाम लाग्यो, यस्तो घाम त लाग्यो, यस्तो बन्द कोठामा यस्तो सुत्दै थिएँ, पसिनै पसिना आयो, पसिना नसक्ने। अहिले चाहिँ गाईलाई पानी हाल्नु, पानी हालेर अहिले चाहिँ मुख सुख धोएर फ्रेस भएँ, पानी सानी भरिदिएँ। हाम्रो खुर्सानी के भयो यार यस्तो यसरी होइन, फल्या फल्या होइन, यहाँ नि फल्या नि त, यहाँ एउटा रातो रातो भयो, सबै झरे। यो के हो यो आमा? यो यहाँबाट रमाइलो खुर्सानीहरू
सम्झिने साग भन्दो रहेछ नि त।
सम्धिनी, यो अदुवा खुर्सानी,
सम्झिने साग भन्दो रहेछ नि त।
फुल दुइटा मात्रै रहेछ फुल पनि। तरकारीहरू छ, खुर्सानी, के अरे फर्सीको मुन्टा, मकैहरू छ, घाँसहरू छ। यो सागको नाम चाहिँ सम्धिनी साग रे, सम्धिनी साग कस्तो नाम सम्धिनी साग, कोही कोहीले चिन्नुहुन्छ भने सम्धिनी साग रे। यी हेर्नु न यहाँ खुर्सानीहरू सबै फल्दै अनि यसरी झरेको त के भयो, यसको उपाय के हो? यसरी हल्का ठुलो हुन पाएन, यसरी झरेर रहेछ। यसलाई के गर्न सकिन्छ हामीले? यसको उपाय चाहिँ के हो? यस्तो निन्द्रा लाग्यो यार मलाई, कस्तो पेट पनि दुख्यो हल्का फुल्का। आमाले चाहिँ पानी हाल्न लाउनु भयो कि गाईलाई। आज त सफा बनाइसक्नु भयो। हाम्रो गाउँतिर त कस्तो रुवा लाग्ला जस्तो भयो, ज्वरो आउला जस्तो भयो। भट्टोहरू त यसरी त्यो के अरे आलीहरूको डिलडिलमा उसतिर लगाउँथ्यो होइन, यहाँ चाहिँ यसरी पहिला उमार्ने रहेछ होइन, चितवनतिर चाहिँ पहिला उमार्ने अनि बल्ल यसलाई सार्ने रहेछ के, यस्तो चलन चाहिँ रहेछ। ए यहाँ त बिउ पनि मऱ्यो, पहेँलो भयो, के भयो यस्तो? बिउ त हरियो पो हुन्छ त पहेँलो। ए तरकारीहरू लड्छ यतापट्टि पनि टन्नै छ होइन, हरियो भयो। ए यिनीहरू चाहिँ यो चाहिँ अदुवा हो, यो हलेतो, त्यो पिँडालु पर्काला के पर्काला हो होइन। तपाईँले पनि चिन्नुभयो कि भनिराख्नु पर्नेहरू मैले भनिराख्नु त पर्दैन। यस्तो टन्टलपुर घाम लाग्यो नि यता चाहिँ। ए आम्मा यो तिन चारवटा लाग्यो क्या हो घाम पनि।
कुकुर त ताँस्यो मोटा खाएको,
हजुर
ताँस्यो मोटा खाएको।
कुकुर कति दिन्छ नि खाना, दुई टाइम खाइदिन्छ बिहानै बिहान तपाईँसँग खान्छ, फेरि तपाईँ गसी हाल्दै मैले उ त्यो कटौराभरि
खानाको टाइम मिल्यो नि त, मसित मिलेको थिएन। म कहिले पकाउँछु कहिले पकाउँछु, मैले जे खान्छु त्यही दिन्छु।
यसरी रमाइराखेँ।
सुइलाले चाहिँ अन्त दिँदैन, त्यो रमाइरहन्छ होइन, फोटो खिच्छ।
ए यसलाई कसले लाने सुइहाल्न
घरमा पालिसकेपछि त गर्नु पऱ्यो नि।
ओइ, यसले भनै मान्दैन कि।
मान्ने बनाउनु पऱ्यो नि आफूले।
यसलाई लहरले हान्ने।
मान्छे भनेपछि त्यही मान्छ।
बस अलग बस, हातले, ए हातले अलग बस, अलग बस। यसो घाँटी कस्तो जस्तो यस्तो चढ्न खोज्छ अनि मलाई झ्याउ लाग्छ क्या। अनि फेरि कागती पानी खाने भए लिन आउनुहोस् है, लिन आउनुहोस्। खासै छैन, अलिअलि छ। बाँडीचुँडी खानु पर्छ। हाम्रो आमा चाहिँ कुँडा हाल्नलाई रेडी। कसलाई नि त्यसले
दिन पऱ्यो नि,
के कुकुरलाई
खान्छ नि त त्यसले। कनिकाको भात त हो नि।
गाईले पनि यसरी कुँडो खान्छ।
तातो
तातो
तातो अलिक लाउँछ नि।
हाम्रो गाईले दिनमा दुईचोटि यसरी खान्छ।
है काली जा। उत्तर उत्तर काली उतो।
कतिको मेहनत चाहिँ चाहिन्छ है। त्यहाँ मान्छे गएन भने चलक्क बस्छ होइन। त्यो त्यहाँ म जानुपर्छ होइन, मलाई कसले गर्छ। आमा गयो भने चाहिँ फेरि अलग्गै हो, किनकि म अलिकति नुहाएर जस्तो भएको कि त्यही भएर। आमा हेर्नु त्यसले कसरी पानी खाएको। आज त गर्मी गर्मी भयो, सुतेको पनि पुरै पसिना कि ओछ्यानै भिज्यो पसिना, त्यस्तो पसिना। यिनीहरूलाई कुँडोमा नै जना हालेर पकायो कुँडोमा। यस्तो दानाहरू खान्छ। यो चाहिँ भेलीको दाना, यो चापटहरू हो। चापट चाहिँ यतिले पुग्दैन होला यिनीहरूलाई। अहिले चाहिँ हाम्रो आमाले गाईलाई नुहाइदिँदै हुन, यसले चाहिँ नुहाएर भ्याइयो। हाम्रो त गाई पनि सफा हुन्छ। ठिक छ, यसरी नुहाउँदैछ है हाम्रो गाई। गर्मी हुन्छ नि त गाईहरूलाई पनि। अहिले चाहिँ म आफ्नो बिहार बाइक लिएर घाँस काट्न जानु लाग्यो होइन, चट्ट पारामा है। देख्न सक्नुहुन्छ म यसरी छु। म चाहिँ अब चट्ट पारामा जानुपर्ने हुन्छ घाँस काट्न। सर मोटर गाई चट्ट आमा अगाडि छन्, म यहाँ छु। सरर जाने। ओइ के हो जाम आऊ जाने, ल बस्नु, तपाईँलाई म लिफ्ट दिन्छु कि। कहाँ जाने हो तपाईँ? कहाँ जाने हो?
ऊ यहीँ हो घाँस काट्ने।
यहीँ?
यो होइन, यो अर्का घाँस कहाँ काट्ने उहाँ।
बुझ्यो? गएँ त्यसो भए। ओहो, यस्तो घाम लाग्यो यार। म चाहिँ ल अहिले म चाहिँ होइन घाँस काट्ने ठाउँमा आइपुगेँ। घाँस चाहिँ यो छरेको घाँस हो, यसरी छरेको घाँसलाई काट्ने मैले। होइन भने ज्यालको काटिदिनु पर्ने हुन्छ। म साइकललाई यहीँ लडाइदिन्छु। मेरो साइकल चाहिँ यही हो होइन। चाहिँ छैन रहेछ। म घाँस काट्नु पर्ने हुन्छ यहाँको। ल्याम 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 पारेर दुईवटा मुठा जति काटेर जानुपर्ने हुन्छ। अहिले चाहिँ घाँस लिएर नि आइसक्यो होइन म घर। यो कल चाहिँ अलिकति होचो भयो क्या मेरो लागि, मलको भयो कि यो होचो भएको चाहिँ कुरा बुझ्न सकिएन। गर्मी छ भाइ। मैले चाहिँ एउटा आँप लिएर आएको कि पाँच आँप रहेछ, उयो रहेछ क्या। नपाकेको रहेछ। हजुर। हजुर।
बिपिन आउँछ भने है, त्यति बेला राखेकै छ भन्ला पुग्यो।
को बिबिन?
छोरा मान्छे।
रामचन्द्रे उहाँ गाउँको।
अस्ति नै अर्का।
तपाईँलाई कसरी थाहा भयो?
फोन गरेको थियो, माइती भएर।
के खाएको त पिङ्कुले त्यहाँ? आमा चाहिँ खाएर बल खेल्न जानुपर्ने हुन्छ एकछिन, दुध पुऱ्याएर आएर। आमाले चाहिँ दुध दुहुन लगाइछिन्, अब छिटो छिटो दुहुन्छिन् अब दुध। त्योपछि म चाहिँ टक्क जर्सी सर्सी लाएर अनि बल खेल्न जानुपर्ने हुन्छ। म चाहिँ बल खेलेर नि घर आइसक्यो होइन। अहिले यसो गाइस त्यही छ अवस्था त। नुहाइधुवाइ हानेर फ्रेस भएर चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। फेरि खानासाना पकाएर भाँडा पनि माझ्न खायो, दिउँसो खाएको खाजा खाएको भाँडासाँडा माझेर अनि खाना बसाल्नु पर्ला। आजलाई के कस्तो भयो, आजको भिडियोलाई यतितिर व्यवस्था गर्न चाहन्छु। बल खेलेर आयो, पसिनै पसिना हुन्छ कि माथिको त त्यही नै हो। आजको भिडियोलाई यतितिर व्यवस्था गर्दै म पनि हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। जय नेपाल।